विश्वप्रसिद्ध पर्यटकीय नगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटनको विशेष आकर्षण रहेको प्याराग्लाइडिङ च्याम्पियनसिपको रूपमा अहिले हरेक वर्ष आयोजना गरिन्छ। आज अर्थात् चैत्र 5 गतेबाट पोखरामा नेपाल खुला प्याराग्लाइडिङ च्याम्पियनसिप सुरु भएको छ। यसअघि कोभिड-19 महामारी र नेपाल नागरिक उड्डयन प्राधिकरणले विक्रम सम्वत 2078मा सोलो उडान रोक लगाएका कारण 20औं संस्करणको प्रतियोगितापछि 5 वर्ष यता यो प्रतियोगिता हुन सकेको थिएन। प्रतियोगिता आगामी चैत्र 7 गतेसम्म सञ्चालन हुने छ।
यो प्याराग्लाइडिङ क्षेत्रमा लागेको अलमोस्ट 6-7 वर्ष भइसक्यो होइन। अनि म चाहिँ अहिले योभन्दा अलि अगाडि चाहिँ कालिम्पोङमै फ्लाइ गरेर बस्थेँ। अनि अब हाम्रो यता नेपालमै गेम हुने बेलामा चाहिँ अब हामी पनि पार्टिसिपेट हौँ भनेर आइयो। योपालि चाहिँ मेरो फर्स्ट टाइम हो प्याराग्लाइडिङ यो एकुरेसीको। अनि तपाईँको हरेक फ्लाइटहरू छुट्टा छुट्टै उयो लाइक डिफ्रेन्ट डिफ्रेन्ट उयो हुन्छ होइन। अनि अब सबैजना साथीहरू पनि आउनु भएको छ, अब गेमहरू राम्रै भएको छ। अनि मलाई चाहिँ के लाग्छ भने अब बाहिर अब इन्डिया विदेशै भनौँ न होइन, अब उताको र यताकोमा चाहिँ म के भन्छु भने हाम्रो नेपालमै धेरै राम्रो छ होइन। फ्लाइ गर्नलाई एकदम विन्ड राम्रो छ, भ्यूहरू राम्रो छ होइन। त्यो कारणले अनि हामीलाई अब त्यही हो। अरू कुरा चाहिँ म के भन्छु भने हाम्रो यो गभर्मेन्टले पनि अझै राम्रोसँग सपोर्ट दिनुभयो भने होइन हाम्रो अब पछि आउने पाइलट साथीहरूलाई राम्रो हुन्छ होइन। अब त्यस्तै भन्छु।
यहाँ जस्तै ताल होइन, हिमालहरू देखिन्छ, यसलाई के भन्नुहुन्छ?
यहाँको चाहिँ ताल हिमालको म तारिफ त होइन, तारिफ गरेर अब उयो नै छैन। हुन त म एउटा ट्रेकिङ गाइड पनि हो होइन। अनि त्यो हिसाबले गर्दा अब हामी ट्रेकिङ जाने बेलामा पनि अब लाइक कति राम्रो राम्रो भ्यूहरू देखिरहेको छ। अनि हाम्रो यो जति पनि बाहिरबाट फरेनरहरू आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै रुचाउनुहुन्छ क्या उहाँहरूले यो ठाउँमा। अब अरू पछाडि अरू के भन्छ अरू देशतिर भन्दा हाम्रो ठाउँ चाहिँ एकदम ब्युटिफुल छ क्या, राम्रो छ होइन। अनि त्यही भन्छु सबैजना आउनुहोस्।
नेपाल हवाई खेलकुद संस्था नाको आयोजनामा एक्युरेसी विधामा सुरु गरिएको प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी 66 जना खेलाडी सहभागी छन्। प्रतिस्पर्धामा सहभागी खेलाडीलाई पोखराको सराङकोटबाट उडान भरेर फेवाताल किनारा खपौदीमा अवतरण गराइने व्यवस्था रहेको छ। यसअघि प्याराग्लाइडिङप्रतिको बढ्दो आकर्षणसँगै नेपालले 18औं एसियाली खेलकुदमा प्याराग्लाइडिङमा रजत पदक जित्न सफल भएको थियो। नेपाल च्याम्पियनसिपको निरन्तरताका कारण देशले खेलकुदमा उक्त उपलब्धि हासिल गरेको बताइन्छ। यस प्रकारका प्रतियोगिताले मनोरञ्जनात्मक एवं साहसिक हवाई खेलकुदको माध्यमबाट नेपालको आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनमा सघाउ पुगेको स्थानीय पर्यटन व्यवसायी बताउँछन्।
नेपालले मेडल जित्न सक्ने एकदमै एक्सपर्ट टिम भनेको प्याराग्लाइडिङमै छ। अब यो खेलको सुरुवातले गर्दाखेरि हाम्रा भावी दिनहरूमा राम्रा राम्रा खेलाडीले अन्तर्राष्ट्रिय स्तरका मेडलहरू जित्छन्, जुन अरू अरू खेलहरूले जित्न नसकेका मेडल चाहिँ प्याराग्लाइडिङ ल्याउन सक्छ हामीलाई भन्ने आशावादी छ हामी। अनि यो खेल दुई थरी हुन्छ, एउटा क्रस कन्ट्री हुन्छ जुन चाहिँ आकाशबाट एउटा डाँडाबाट अर्को डाँडामा जुन फ्लाइ मास्टरले त्यसलाई चाहिँ कम्पिटेटर गराउँछ। तर यो हाम्रो विधिवत रूपमा पुरानोमा हाम्रो एउटा बिचमा अन्डा राखेर टेक्ने सिस्टम थियो। अहिले हाम्रो डिभाइस हुन्छ, त्यो डिभाइसमा हाम्रो खेलाडीहरूले 6 चोटिसम्म टेकअप ल्यान्डिङ गर्नुहुन्छ, जसले उहाँहरूको ऱ्याङ्किङमा जसको चाहिँ सबैभन्दा लोमा आउँछ, जुन सेन्टरमा टेक्नुहुन्छ त्यसको चाहिँ फाइनलाइज गरेर चाहिँ त्यो अनुसार हामीले ओभरअल म्यान, ओभरअल फिमेल, त्यसपछि चाहिँ ओभरअल टिम भनेर त्यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्छौँ।
अनि यो गेमले।
प्रतियोगितामा पुरुषतर्फको एक्युरेसी विधामा प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1 लाख र 50,000 नगद पुरस्कार सहित प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी महिलातर्फ प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः नगद रु 75,000, 50,000 र 25,000 रुपियाँ सहित प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी टिम ओभरअल विधामा प्रथम हुनेले रु 75,000, द्वितीयले 50,000 र तृतीयले 25,000 रुपियाँ पुरस्कार पाउने आयोजकले जानकारी दिएका छन्। प्रतियोगिताको उद्घाटन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले गर्नुभयो। नगर प्रमुख आचार्यले पोखरा प्रकृति, संस्कृति र साहसिक पर्यटनको गन्तव्यका रूपमा विश्वमाझ परिचित रहेको बताउनुभयो।
प्याराग्लाइडिङका लागि निकै ठुलो सङ्ख्यामा चाइनिज पर्यटकहरूको पनि उपस्थिति हुन्थ्यो। तर यो पोइन्टबाट जब हामीले चोरी पानी सार्यौँ होइन, उतापट्टि सरिसके पछाडि पनि हामीले पहल प्रयत्नहरू गऱ्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर बनाउनुदेखि लिएर गेमलाई कन्टिन्यू गर्ने सन्दर्भमा पछाडि क्यानले फेरि कोअपरेट भनौँ न थुप्रै खालको कोअपरेसनको बिचबाट अहिले पुनः यो ठाउँमा आएका छौँ। महानगरपालिकाले गएको 3 वर्ष यो गेमका लागि भनेर हामीले बजेट पनि छुट्याएका हौँ, तर गेम चाहिँ सञ्चालन हुन सकेन।
र यस वर्ष फेरि सुरु भएको छ र म आशा गर्छु हरेक वर्ष क्यालेन्डरमा राखेर पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ प्याराग्लाइडिङको भन्ने भयो भने यसका संसारभरिका प्लेयर्सहरू होइन, यहाँ चाहिँ एसियन च्याम्पियनसिप प्राप्त गरेको साथीहरू पनि अहिले यहाँ सहभागी भएको मैले खबर पाएँ। यसरी नै सबैले आफ्नो क्यालेन्डरमा राखेर पनि आउन सक्नुहुन्छ र यसले प्याराग्लाइडिङ सँगसँगै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचय दिन्छ होइन। यसको सबै प्लेयर्सहरूले आफ्नो ठाउँबाट पनि त्यसलाई स्वतःस्फूर्त रूपमा पोखराको परिचय पनि गराउनुहुन्छ। त्यस हिसाबले यो एउटा एडभेन्चर सँगसँगै हाम्रो पर्यटन प्रवर्धनको पनि महत्त्वपूर्ण सेक्टर हुन्छ भने प्याराग्लाइडिङलाई नै प्रोफेसन बनाएर झन्डै 1000भन्दा बढी पाइलट र योसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेछन्। यसले स्वरोजगार र रोजगारी सिर्जनाको काम पनि गरिरहेछ भने राष्ट्रिय अर्थतन्त्रमा पनि यसले एउटा राम्रो सपोर्ट गरिरहेछ। त्यसो हुँदाखेरि हामी सबै स्टेक होल्डरहरू, चाहे क्यानको पाटोबाट होस्, चाहे लोकल गभर्मेन्टको कुरा होस्, चाहे नेपाल सरकारको कुरा होस्, सबैले साथ सहयोग दिएर पोखराको सिङ्गो पर्यटन प्रवर्धनमा साथ सहयोग दिने, सपोर्ट गर्ने क्रममा यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित बनाउने, खास गरी सेफ्टीको मेजरमा होइन, यसलाई चाहिँ यसका कतिपय इक्विपमेन्टहरू जडान गर्ने कुराहरूमा पनि हामीले सपोर्ट पनि गरेका छौँ भने त्यसमा क्यान महानगरपालिका, अरू आवश्यक पर्दा प्रदेश सरकार र अरूको पनि साथ सहयोग लिएर यहाँहरूले सेफ्टीका लागि कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। किन भन्दा मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि छैन। हामीले अघिल्लो नौ राष्ट्रिय गेममा सानो हेलचक्राइको कारणले गर्दा दुर्घटना बिहोर्नु पर्यो। म यो कार्यक्रमको 43 जनाभन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो नपरिकन कार्यक्रम सफल हुन सकोस् र हरेक वर्ष क्यालेन्डरमा रहेर यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने सबै शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रतियोगिताका प्राविधिक निर्देशक योगेश भट्टराईका अनुसार हवाई खेलकुदको अन्तर्राष्ट्रिय संस्था फाइको मापदण्ड अनुसार हुने यस प्रतियोगिताका खेलाडीले प्राप्त गर्ने नम्बरले अन्य खेलका लागि अन्तर्राष्ट्रिय मान्यता पाउनेछ। प्रतियोगितामा नेपाल, भारत, चीन, जर्मन, फ्रान्स, कोरिया, स्पेन लगायत देशबाट खेलाडीहरू सहभागी बनेको संस्थाका वरिष्ठ उपाध्यक्ष खेमराज आचार्यले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागी बन्न विदेशी राष्ट्रबाट ठुलै सङ्ख्यामा खेलाडी आउने तयारी गरे पनि मध्यपूर्वी तनावका कारण अन्तिम समयमा कतिपयको आउने कार्यक्रम प्रभावित बनेको उहाँले जानकारी दिनुभयो।